जना मात्रै छ यहाँनिर, 10 जना मात्रै छ। अनि मैले के भन्थेँ भन्दा यिनीहरूले प्रभुले 10 जना भन्दाखेरि बेसी पनि चाहनु भएको छैन हौ, किनभने 10जना धर्मीजन छ भने पनि प्रभुले सदोम र गमोरालाई नाश गर्दिन भन्नुभएको थियो। तर त्यो जग्गामा प्रभुले 10 जना पनि धर्मीजन भेटाउनु भएन। तर हाम्रो यहाँ चाहिँ 10 जना नानी भएकोले गर्दाखेरि सन्डे स्कुल डे धेरै अगाडिदेखि प्रार्थना गरिरहेका थियौँ। यहाँनिर मैले हाम्रो यहाँ सुकमानहरूलाई भाइहरूलाई मैले भन्थेँ, नानीहरू थुप्रो छ, आजभन्दा धेरै अगाडि जब यहाँनिर मण्डली बन्यो, 18मा यहाँनिर यो मण्डली भयो, त्यतिखेरदेखि मैले भने अरू नानीहरू पनि थुप्रो थियो, मैले सन्डे स्कुल गर्नुपर्छ, यहाँ सन्डे स्कुल गर्नुपर्छ भनेर प्रार्थना सहित कति भने उनीहरूले पनि प्रार्थना गरे। तर प्रभुको दिन जब आउँछ नि तब हुँदो रहेछ। त्यो नानीहरू अलिक ठुलो भएर गए, अहिले यहाँ आएको होला दुई चारजना त मैले देख्दै थिएँ, ठुल्ठुलो भए, अब मसिनोहरू निस्केर आए। यो समयमा प्रभुले हामीलाई सन्डे स्कुल यहाँ सुरु हुन दिनुभयो। अनि हामीले जोपामा सरसल्लाह गऱ्यौँ, प्रार्थना गऱ्यौँ, अनि माथि हामीलाई सन्डे स्कुलको लागि बोलाउँदैछ भनेर प्रभुको दासहरू सल्लाह गरेर हामी यहाँ आएर सन्डे स्कुलको सेवा सुरु गऱ्यौँ। अनि जब सन्डे स्कुल सेवा सुरु भयो, अब सन्डे स्कुलको सेवा सुरु भएपछि त हामीलाई एउटा के आगो बल्छ, सन्डे स्कुल डेको आगो बल्न थालिहाल्छ। सन्डे स्कुल डेको आगो बल्न थाल्यो। त्यहाँबाट हामीले फेरि कोट्यायौँ, सन्डे स्कुल डे गर्नुपर्छ भन्दाखेरि बहिनीहरूले पनि इच्छा गर्नुभयो, सन्डे स्कुल डे गर्ने इच्छा गर्नुभयो। ए निस्क्यो है केटाकेटीहरू है, मैले अलिकति इतिहास मात्रै भनेको। सन्डे स्कुल डे गर्ने जब जमर्को चल्यो, प्रार्थना भयो, अनि प्रार्थना भएपछि यहाँबाट तल जोपामा गएर सरसल्लाह भयो, हामी फल्ना तारिक सन्डे स्कुल डे राखेको छ भनिकन। त्यहाँबाट उहाँ गएर सल्लाह गरेर हामीले खास यो सन्डे स्कुल डे चाहिँ 11 तारिक अक्टोबरमा राखेका थियौँ, सेकेन्ड स्याटरडेको दिन राखेका थियौँ। तर सेकेन्ड स्याटरडे चाहिँ के भएछ भन्दाखेरि चाहिँ अफिस स्कुल सब लाग्ने भयो दिवालीको छुट्टी मिलाउनको लागि है। अनि सेकेन्ड स्याटरडेमा हामीले नहुँदाखेरि फेरि पठायौँ, ल है पोस्टपोन गर्नुपर्छ, अब 25 तारिक गरौँ, नोभेम्बरमा फेरि बहिनीहरूको जान नभ्याउने होइन, कति जग्गा सेवा हुन्छ, नानीहरूको पनि इक्जाम हुन्छ, त्यसले गर्दा अक्टोबरमै गरौँ भन्ने भएपछि चाहिँ अक्टोबरमा चाहिँ हामीले के गर्यौँ, 25 तारिकलाई फिक्स गरेर फेरि गइकन सरसल्लाह गरेर हामीले पोस्टपोन गरेर आजको दिन राख्यौँ है। म प्रभुले जब मलाई यहाँनिर पठाउनु भयो, मण्डलीमा सरसल्लाह भइकन प्रभुको दासहरूले मलाई लिङ्तामा जाऊ है भनिकन जब पठाउनु भयो, मार्च महिनादेखि म यहाँ आएँ। मार्च महिनादेखि म यहाँ आएर नानीहरूलाई सन्डे स्कुलको प्र्याक्टिस गराएँ। अब मसिनो नानीहरू छ, साह्रो पर्छ सिकाउन है। अनि नानीहरूलाई सिकाउँदै गर्दा फेरि बिचमा के भयो, रिनकमा सन्डे स्कुल डे हुने भयो। अब रिनकमा पनि बोलाइ पठायो। त्यसो गर्दाखेरि मैले प्रभुको दासहरूसँग कुरा गर्नु भन्दाखेरि उहाँहरूले प्रभुको दासहरूले फेरि रिनक मलाई 2 महिना, दुई अढाई महिना म रिनक गएँ है। रिनकमा गएर जब रिनकको सन्डे स्कुल डे भयो, मैले विनयलाई भेटाएँ है। अनि उसले पनि भन्यो, लिङ्तामा के छ हौ भन्दाखेरि यसपालि सन्डे स्कुल डे छ मैले भनेर त्यतिखेर भनेको विनयलाई होइन, त्यतिखेर मैले भनेँ। यस कारणले गर्दाखेरि प्रभुको अनुग्रहमा आज यो सेवा भएको छ। यति नै हो, आजको सेवाले गर्दा चाहिँ यो जग्गामा चाहिँ आशिष आएको अनुभव हुनुपर्छ। नानीहरूले मात्र होइन, टिचर्सले मात्र होइन, प्यारेन्ट्सहरूले मात्र होइन, मण्डलीले नै आशिष पाएको अनुभव हुनुपर्छ भनिकन हामीले प्रार्थना गऱ्यौँ। यस कारणले गर्दाखेरि आजको दिन प्रभुले हामीलाई यति राम्रो दिन दियो। उहाँहरूले भन्यो अब सानो प्रोसेसन त गरौँ न हौ भन्दाखेरि चाहिँ हामीले प्रोसेसनको लागि पनि तयारी भयो। प्रार्थना गरौँ न भनेर मात्रै हुँदैन भन्दाखेरि चाहिँ प्रार्थना गरियो। अनि सन्डे स्कुलको प्रतिज्ञा पनि त्यस्तै रहेछ होइन, कतिको कति अरे, यशैया 41:12 पद प्रतिज्ञा पनि त्यस्तै रहेछ। यस कारणले गर्दाखेरि चाहिँ लु न त गरौँ, तर बिहान 10 बजी छ, 10 बजीभित्रमा चाहिँ हामीले प्राय प्राय सकौँ ल भनेको त झन्डै 10:30 त नागिहालेको थियो। तर पनि प्रभुको समय हो, हामीले टाइम राखेको थियो 2 बजीको, र 2 बजी चाहिँ हामी सक्ने नै रहेछ। 2 बजी चाहिँ हामीले टाकटुक सक्नुपर्छ, त्यहाँबाट 2 बजी उता चाहिँ हाम्रो खाना हो के अरे लभ फिस्ट हुनुपर्छ भनेर भनेको थियौँ। 2 बज्नु 20 मिनट रहेछ यो घडीमा, मेरो घडीमा 2 बज्नु 25 मिनट छ, 2 बज्नु 25 मिनट छ। अब 25 मिनटमा हामीले सब गरिसक्छौँ, बेसी बाँड्नु पनि छैन। झन्डै झन्डै 20-25 मिनटमा हामी नानीहरूको गिफ्ट दिइसक्छौँ। त्यहाँदेखि हामी सबै गरेर बेनेडिक्सन गर्दा गर्दा 2:10-15 हुन्छ होला है। अब यत्रो धैर्य धरिदिनु भयो। अब तपाईँका नानीहरूले गिफ्ट थापेको पनि हेर्नुहोस् अनि गजक्क हुनुहोस्। मण्डलीले, सन्डे स्कुलले नानीहरूलाई के गिफ्ट दिएछ भनेर यहाँ चाहिँ खोल्नु हुँदैन है फेरि। यहाँ जसले खोल्छ त्यसको खोसेर म राखिहाल्छु, बुझ्यो? जसले खोल्छ त्यसको म खोसेर राखिहाल्छु। सबले यो गिफ्ट थाप्छ अनि घरमा गएर प्रार्थना गरेर खोल्छ। ल, यो प्रकारले प्रभुले हामीलाई सहायता गर्नुभयो, प्रतिज्ञा दिनुभयो। बिहानै सुकुमारले भन्दै थियो, म त हिजो बेलुका यहीँ बसेँ है, ऊ र म चर्चमा सुत्यौँ माथि, अनि बिहान प्रार्थना गरेर बाइबल पढेर भन्यो, जोन आज धन्यका मान्छेहरू मात्रै आउने रहेछ भन्यो क्या। उसको पाठमा त्यो रहेछ, धन्यको मान्छे, धन्य हुने मान्छेहरू आउने रहेछ र नानीहरूले परमेश्वरको प्रशंसा गर्ने रहेछ भनेर चाहिँ भन्दै थियो उसको पाठमा। यस कारण गर्दाखेरि प्रभुले यसरी के हामीलाई तयारी गर्दै लानुहुन्छ, प्रतिज्ञा दिनुहुन्छ, तयारी गर्दै लानुहुन्छ। यस कारण प्रभुले हामीलाई आजको यो सन्डे स्कुल डे गर्नमा सहायता गर्नुभयो है, र हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अब नानी हो, यो तिमीहरूको लागि हो। यो ठुल्ठुलो चाहिँ बाहिरबाट होइन, यो हाम्रो नानीहरूको हो, यहाँको नानी। अरूहरूको पनि ठुल्ठुलो छ नि, हाम्रो कम्ती गर्नु छ, योभन्दा गर्नु छ यहाँ। अब हामी बेसी लामो नगरेर नानीहरूलाई पहिला हाम्रो यहाँ बेतेलको 10जना नानी छ, 10जना नानीलाई हामी पहिला दिन्छौँ। त्यहाँबाट जस जसको मण्डलीको नाम आउँछ उस उसलाई दिँदै जान्छौँ। ल, जस जसजनाले पार्टिसिपेट गरेको छ आज एक्सनमा, भर्स भन्नुमा, उहाँहरूको लागि हामीले राखेका छौँ। र अब यो हाम्रो बेथेलको नानीहरूलाई गिफ्ट बाँड्नको लागि जोपाका हाम्रा प्रभुको दास हाम्रो विजय सर आइदिनुहोस्। अब अच्छा, रिनकको एकजना नानीको एडिसन भएको छ, उसको नाम के हो? जेरुसा लेख्नु। ए जेरुसाको नाम जेरुसा लेख्नु। अब को कसको नाम आउँदो रहेछ है? फर्स्टमा त आयन्त गिरीको नाम आयो। अच्छा, हामीले दुई दुईवटा दिएको छ यसपालि यिनीहरूलाई। मामा यो पनि दिनुहोस्। नाम लेखेको छैन त्यो एडिसनमा, ल नहराउनु ल। विवेक राई, तिमीहरूलाई दुई दुईवटा यसपालि, भाग्यमानी तिमीहरू। बेसी ल्याएछ के गर्नु अन्त राखेर। आशिष चाहिँ थापेर जानु ल। कुञ्चोक शेर्पा, त्यो त ह्याप्पी बर्थडे थियो क्या, ह्याप्पी बर्थडे को रहेछ? सिमोन गिरी, भरे फर्काउला नि अर्को। आविष्कार मगर, आविष्कार। अब हाम्रो छोरी नानीहरूको लागि जोपाको हाम्रो प्रभुको दास फिलिमन मामा आइदिनुहोस्। नाम त के डोमा हो, डोमा शेर्पा। मामा एडिसनल छ, तिमीहरूलाई दुई दुईवटा झार्लास् नि फेरि। दिलिसा, जेनिफर, तानेर लगेको, लिया छेत्री, सुस्मिता, रिफाको। अब हाम्रो रङ्गीलीको नानीहरूको टर्न आएछ। कतिजना छ रङ्गीलीको टिचर कता हो?
30जना हो। रङ्गुनीको नानीको लागि विनय आइदिनु पर्यो। जोपाको नानीहरू मोजेस गुरुङ, महिमा सिंह, मर्सी प्रधान, अक्षा, आराधना आउनु परे, विवेक, अमिल, अब अरू कसले पाएन? आरोमाको हो त्यो होइन, आरोमाको एक्स्ट्रा अब नाम लेखेको छैन, त्यति दिनु हुन्छ। हुन्छ, आरोमा आऊ। आरोमाको नाम आएको थिएन नि जस्तो लाग्यो मलाई। यति हो, यति हो। अच्छा, एकछिन राख न एकछिन। अब रिनाको नानीहरूको टर्न आएछ। रिनाको नानीहरूलाई गिफ्ट गर्नका लागि हाम्रो ढाका दाजु आइदिनुहोस्। नाम चाहिँ ओइ ओइ खोसु खोसु अबिया अभिषेक, ए दिदीबहिनीको सँगसँगै आएछ। रेबेका, रिबेका, तँलाई त दुईवटा भयो त। जेरुसा, सोफिया, अन्जना, सिफोरा, जेनेसिस, पुगेको छैन, लिडिया पुग्यो है, पुग्यो रिनाकोहरूलाई? आउनुहोस्, आउनुहोस्, पुग्यो, यति हो। एकछिन बाँकी। अब हाम्रो पालो आयो रफिदिमको नानीहरू। रफिदिमको नानीहरूलाई गिफ्ट दिनको लागि हाम्रो भाइ राजीव, रफिदिमको नानी सुसोङ लेप्चा, लियोन लेप्चा, लियोन, लियोन आएन भने म लिएर जान्छु फेरि, आएन आऊ लगिदेऊ, तिमी आऊ। ए लियोन स्कुल लाग्यो भने है, लगिदेऊ ल। एब्सेन्ट त सिधै बेला बिचरा उसले हेर्नु भएन रे, लगिदेऊ ल। सलुन, एडियल, वरदान, केरेन लेप्चा, केरेन, ए यहीँ रहेछ, जेनिलिया। यति हो। अब नानीहरूको सक्यो। कहाँको नानीहरू रह्यो? एकछिन ल, हामी होइन कतिवटा दियो कन्सोलेसन छ त। पहिला चाहिँ हामी अब हामी टिचर्सलाई दिन्छौँ ल, अन्त मात्रै।
मै दिन्छु ल टिचर्सलाई, मै दिन्छु ल। एस्तर, एस्तर हामीलाई पो ठुल्ठुलो दिए नभन्ने, हल्का छ। उमेश, छिटो छिटो आइदिन्छ। ल त यिनीहरू यहीँ बाहिर पो बसेछ। अर्को जोना रफिदिम, राम्रो सेवा गर्दै जाने नानीहरू। एलिसिबा प्रधान रफिदिम, सन्तोष राई जोप्पा। अब अझै छ त टिचर, सकेको हेर त नाम लेखेको। अर्को अब हाम्रो एलजी दाजु आइदिनुहोस् त, दुईवटा हो त्यो नाम पो लेखेको थिएन यिनीहरू बिर्सेछन् पो। अब यो चाहिँ हाम्रो गान्तोकबाट हामीले त 4-5 जना सोचेका थियौँ आउनुहुन्छ भनेर, पर्दैन दुईजना हामीले चिनेकै चिनेको छ। 4-5 जना आउनुहुन्छ होला भनेर सोचेको थिएँ, दुईजना आउनुभयो। र पनि प्रभुलाई धन्यवाद, उहाँहरूलाई पनि धन्यवाद। अब सानो एउटा टोकन अफ लभ विनय। अब नाम चाहिँ आएन र अब आफै लेख्नु पर्यो। प्रीति। हाम्रो दुईजना गान्तोकबाट आउनुभयो र हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अब चाहिँ एउटा यहाँनिर रहेको छ हाम्रो जोप्पाको बहिनी सुनिता राई, लगिदेऊ भाइ, किनभने बिचरा टिचर हो, आराधनाको पनि देऊ त, यसले पनि एक्सर्साइज। यिनीहरू चाहिँ आमा छोरी चाहिँ सिलगढीमै बाट गाडी नपाएर आउनु पाउनु भएन, यस कारणले गर्दा उहाँहरूको हामीले पठाइदिएका छौँ। अब हामी चाहिँ एउटा हामीले यहाँ गिफ्ट राखेका छौँ, जसले चाहिँ हामीलाई धेरै माया गरिकन कतिवटा कुरोमा हेल्प गर्नुभयो, तर भाइ त आउनु भएन। हामी बेनुरलाई पनि एउटा पठाउँछौँ, एस्तर आएर लगिदियोस्। कि चाहिँ आमा हो कि एस्तर हो? यो चाहिँ भाइलाई दिनु ल, नचलाउनु भाइको चाहिँ, यो चाहिँ बेनुरको लागि ल। अब चारजना हो। हाम्रो यहाँको मसिनो नानीहरूको लागि पनि रहेछ हौ। मसिनो नानीहरू युसुफ गिरी भन्ने कसको छोरा हो, नानी हो? युसुफ गिरी, युसुफ गिरी राखिदिएको नि मसिनो नानीहरू। एन्टिपसको आमा बाबु कोही छ? बोजू आउनुहोस् एन्टिपसको, एन्टिपस र लिडिया है, बोजू आउनुहोस् छिटो, एन्टिपस र लिडियाको लगिदिनुहोस्। ऊ यहाँ आमा हुनुहुँदो रहेछ, उता ठिकै छ, ठिकै छ, ठिकै छ। अब यो रहेछ जोन मार्क भन्ने, मेरै नाम पो रहेछ त, मलाई पनि दिएछ है। खै जोन मार्क, नानी लिएर आऊ। उसको लग्यो, उसको होइन, ऊ पायो, भाइलाई दे, भाइलाई दे, तैँले लान्छ नभए। यो चाहिँ हामीले भविष्यको नानी हो भनेर मात्रै दिएको ल। ल अरे आम्मै, हामीले यस्तो नानीहरूलाई पनि अब हामी कन्सोलेसन दिन्छौँ, कन्सोलेसन दिन्छौँ। खै कन्सोलेसन निकालौँ।
को को छ कन्सोलेसन पाउनेहरू? को को नानीहरूले पाएको छैन? उठा त, उठा, जराक जुरुक उठा न। को कोले पाएको छैन? जराक जुरुक उठा न नानीहरू। ए ऊ तिमीहरूको एउटा उयो पनि रहेछ, अझै रहेछ यहाँ त। एउटा ल्याएको। ए बिनाको
उठ्न भन्यो नपाउनेहरू।
के अरे नाम? जेस्पर होइन? किन नाम नबताएको? जेस्पर राम्रै पढ्छ। ल अब चाहिँ यहाँ को कोले पाएको छैन एक एकवटा आएर लैजाऊ। को कोले पाएको छैन? पाएको छैन? झन्डै टिक्यो। Thank you. भनेपछि को बोर्ने? ए यो पनि रहेछ। तिमीहरूलाई काम लाग्ने चिज नै छ ल। खै अरू को छ हौ? ए जेरी अब अघि पाएँ होइन, पाएँ होइन। अन्त हौ यो त कन्सोलेसन हो। त्यो अघिको क्विजको हो। जानु कम। यो चाहिँ नि परमेश्वरको आशिष हो। कसले पाएको? खै त्यो उयो नधारे त्यो त सन्डे स्कुल होइन त। खै खै सृष्टिको नानी खै खै त अन्त आमा चाहिँ आयो नि हुन्थ्यो नि त अनि। ए दुईवटा छ है। खै अब त्यो बोलिरहेको। अब हाम्रो प्राय प्राय सबै सक्यो। अब अझै पो छ होला हौ गिफ्ट है। खोइ ल्याउनु त, पछि पछि ल्याउनु त, हल्ला नगरी ल्याउनु त, डिपार्टमेन्टको ल्याउनु न। नाम लेखेको बिचरा हाम्रो यहाँको सन्डे स्कुलको टिचर्सले यहाँको किचन डिपार्टमेन्टलाई जो चाहिँ माथि भित्तामा नाम टाँसेको रहेछ, हामीलाई हप्तै पछि खाना बनाएर दिनेहरूलाई पनि राखिदिएको रहेछ। किचन डिपार्टमेन्ट माथि सुन्दै होला, को कसको नाम आउँछ कुदेर आउँ है। यादै छ त्यो भित्ताको नाम हेरेर झर्नु त सबैजना। हाम्रो नानीहरूलाई प्र्याक्टिस गर्दा खाना दिनुभएको थियो, झर्नुहोस् त सबजना त्यो भित्तामा नाम भएकोहरू, छिटो छिटो झर्नुहोस्। भाइको नामै बोलाउनु पर्छ होला हौ। गङ्गा सुब्बा ग्रुपमा दिँदैन हामी, त्यही त बोलाउँदैछु अब। माथि सुन्छ होइन? गङ्गा सुब्बा छिटो बस। यो चाहिँ नि तिमीहरूले हामीलाई प्र्याक्टिस गरेर खाना बनाइदिएको थियो नि, हो त्यसको इनाम ल। अनिता राई, अनिता राई, ज्ञान कुमारी मगर, ज्ञान कुमारी मगर। अर्को पालि झन् मिठो मिठो बनाइदिनु भयो नि।
इनाम हो ल, योभन्दा ठुलो इनाम प्रभुले माथि राख्नु भएको छ। सुनिता तामाङ, सुनिता तामाङ, पूर्व लामो गिरी, पूर्व लामो गिरी, छिटो छिटो आउनु पर्यो हौ, कता गयो? माथिबाट बोलाउ बोलाउ। ए फुटी दिदी, दिदी यता आउनु पर्यो, फुटी दिदी। हस्तमाया गिरी, माइली काकी, पर्सी दिदी पनि आउँदै गर्नुहोस् पछि पछि लागेर। हस्तमाया गिरी, पर्सिस, ए यो त सुषमा राई हो। यो चाहिँ तपाईँहरूको ल, हामीलाई दुःख गरेर खाना बनाइदिनु भयो प्र्याक्टिसमा, यसको लागि। मेरी म्याक्जोलिन, मेरी म्याक्जोलिन, माथिबाट फटाफट झर्किहालौँ न हौ। सुषमा छ, सुषमा छ, होइन कहाँ छ सुषमा? ए सुनिता पो आएछ। अझै ल खै पूर्व लामो, ए फुटी दिदी, खै मेरी म्याक्जोलिन दिदी पठाउनु त। पूर्व लामो तामाङ, पूर्व लामो गिरी पो रहेछ। सोनाम जम्मू तामाङ, सुषमा छ, सुषमा चाहिँ ऊ छिटो गर्नुभयो, मैले 2 बजी सक्छ भन्दा 2 बजी त 2 बजिसक्यो त। स्वर्ण गिरी, स्वर्ण आएको छ। ल आमाको लागि, आमालाई दिनु, जोड नचलाउनु ल। खै मेरी म्याक्डोलिनको छोरो सोनाम जङ्मु दुईजना छिटो आउनु हो, त्यहाँबाट अर्को पनि छ त बाँड्नु पर्ने त। अब कसको छ रहेछ? त्यही त आमाको नाम थाहा भयो, कहिले पनि आउँदैन अन्त। भइसक्यो। ए यहाँ त जिम्मेवारी हुनु पनि फाइदा पो रहेछ त हौ। यहाँनिर स्थानीय मण्डलीको जिम्मेवारीहरूको लागि बहिनीहरूले गिफ्ट ल्याइदिएको रहेछ। यहाँहरूलाई सन्डे स्कुल डेको लागि धेरै हेल्प गर्नुभएको लागि उहाँहरूले हृदय खुसी भएर चाहिँ दिनुभएको रहेछ। Brother Timothy Chhetri, Timothy Chhetri, brother Sukhman Giri, यो चाहिँ नि भोलि अर्को पालिको लागि पनि खुवाएको नि। ए ऊ तिमोथी आउँदो रहेछ। यो चाहिँ तिमीहरूले नानीहरूलाई हेल्प गरेको लागि। एन्ड्रु, अर्जुन, अर्जुन, यो चाहिँ तिमीहरूलाई अर्को पालिको लागि पनि खुवाएको।
जोन र यो मेरो मात्रै भन्नु लाउँदैछ तिमीलाई, के भएको रहेछ कसको भनेर त्यसो हुन्छ। अब कुरा ए जोब्बाबाट आउनुभएको प्रभुको दासहरूलाई पनि रहेछ यी। आउनुहोस् हाम्रो विजय सर, फिलेमन मामा आउनुहोस्। पर्दैन ए ऊ आइस मेरोबाट पो भयो नि, अरूलाई बोलाउनु पर्दा ढिलो हुँदो रहेछ। प्रार्थना गरिदिनु भयो, आइदिनु भयो। ए ढकाल दाजु, ढकाल अङ्कल पनि अरे, म त दाजु भन्थेँ, यता अङ्कल पो अरे, ढकाल अङ्कल। ब्रदर एसडीलाई कता जानुभयो? अब अरू को छ? अब मेन अझै आएको छैन, मेन गिफ्ट त आएकै छैन। हामीले रेजिस्टर पल्टायौँ पल्टायौँ, रेगुलर एटेन्डेन्स खोज्छ, हेऱ्यो हेऱ्यो हेऱ्यो, कोही पनि रहेनछ। हामीले 100% हेरेको थियौँ, रेगुलर भनेपछि त 100% हुनु पऱ्यो नि है। 100% हेऱ्यो तर 99% पायो। अब यसो विचार गरेर 99ले त दिनुपर्छ, को होला नि 99%को रेगुलर एटेन्डेन्स? खै रेगुलर। अनि अर्को झन् इम्पोर्टेन्ट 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 त्यो चाहिँ सिन्सियरिटीको छ। तिम्रो के हो? के भयो? रेगुलर एटेन्डेन्स नाम के छ? औ म्याडम, रेगुलर विवेक राई अरे, एक दिन एब्सेन्ट रहेछ यो। ज्वरो नआएको भए त्यो दिन त यसले 100 पुग्थ्यो। अर्को पालि चाहिँ 101 बनाउनु ल। यसले हेर्न आशिष पनि नथापी गयो, त्यत्रो नेपाली गरौँ न गरौँ नेपाली। अब खै के छ? ए भर्सको पनि छ। सिन्सियरिटी चाहिँ को छ? अब मलाई त याद छैन, भन सिन्सियरिटी। अब को छ लु तिमीहरू भन त, सिन्सियरिटी को छ तिमीहरू 10 जनामा? भारी चाहिँ हेर यिनीहरू कोही छैन अरे। ए यताबाट को न भन्यो? सुस्मिता भन्यो यताबाट। यिनीहरू कोही पनि छैन अरे। लु भनिदिनुहोस् को? ए लु सबै फेल। डोमा शेर्पा पो रहेछ। आम्मामा मेरो हात कापेको हेर। तिमी त गयो। अब अझै के रहेछ अरे? रेगले भर्सको छ भनेको होइन? ए छैन, सबैजना राम्रो भन्यो अरे। मलाई पनि देखाउनु अलिकति पछि गर्छु। अब चाहिँ हाम्रो प्रोग्रामै सकेको छैन, सकेको छैन है। हामीले अब के थियो, गिफ्टहरू दिनु थियो, दिइसक्यो। अब यो चाहिँ तिमीहरूले घरमा गएर प्रभु धन्यवाद छ, पहिलोचोटिको सन्डे स्कुल डेमा मैले के गिफ्ट पाएछु प्रभु, एउटा सानो भए पनि धन्यवाद भनेर खोल्नु कि यो अग्लो अग्लो छ भन्नु चाहिँ सानो भए पनि हुन्छ भन्नु कि, तर अग्लो अग्लो छ, बुझ्यो राम्रोसँग। अनि अर्को पालि पनि हामी सन्डे स्कुल डे गर्नुपर्छ, प्रार्थना गर्नु तिमीहरू अहिलेदेखि अर्को पालि पनि होस् है हाम्रो सन्डे स्कुल भनेर ल। अब हाम्रो यो त मेरो लागि हुँदैछ त। ल अब हाम्रो गिफ्टको पनि सक्यो। मिठाई आएको छ, ल्याएको छ मिठाई जग्गा पार्नु न, सबै बोल्नु न कति किसिमको छ, कतिवटा छ। तिमीहरूको लागि मिठाई पनि छ। कति प्याकेट ल्याएको छ? मिठाई पनि पाउँछ ल। तर अब हामी चाहिँ हाम्रो प्राइज डिस्ट्रिब्युसन गरिसक्यो। अब हाम्रो अगला कार्यक्रम क्या है वो ये बताओ।
चरणमा आइसकेका छौँ। अब हाम्रो प्राइज डिस्ट्रिब्युसन पनि सकियो। अब हाम्रो प्रार्थना अनि बेनेडिक्सन छ बाई गड सर्भेन्ट। हाम्रो प्रभुको सेवक हाम्रो विजय अङ्कल आइकन प्रार्थना गरिदिनुहोस्।